आईएलओको चाहिँ रिप्रेजेन्टेटिभ नोमानजीले भन्नुभयो कि अहिले भनसुनको भरमा छन् त्यहाँ, काहीँ जागिर छ भने कहाँ छ के छ यसो चिने मान्छे ल न यति मान्छे पठाइदियो यो गरिदियो भन्ने खालको भनसुनको आधारमा त्यसले गर्दा फेरि पनि एउटा नैराश्यता के थाहा भयो भने चाहिँ आम जनतामा विशेष गरी युवावर्गमा जसको कोही मान्छे छैन, भनसुन छैन, सोर्स छैन, त्यसले केही पाउँदैन भन्ने खालको एउटा चाहिँ नैराश्यता भयो त्यहाँ। अब त्यो चाहिँ ठ्याप्पै काटिने भयो त्यहाँ। अब त्यो जसमा योग्यता र क्षमता छ उसले पाउने अवस्था चाहिँ सिर्जना भयो र कसैको चाहिँ ढोका चाहिँ कुर्नुपर्ने अवस्था पनि भएन, कसैको चाकरी गरेर जानुपर्ने अवस्था भएन, कसैसँग फेभर लिनुपर्ने अवस्था भएन। किन अब त्यो भन्नु चाहिँ नि महत्त्वपूर्ण विषय के भने भर्खर अहिले हिँड्ने कुरा उठ्यो, रोजगारदाता साथीहरूले भन्नुभयो रोजगारदाताहरूलाई चाहिने दक्ष जनशक्ति छैन, अनि भएका दक्ष जनशक्ति छन् उसलाई रोजगारदाता कहाँ छ त्यो पनि थाहा छैन। र साथसाथै के भन्छ भने हामीले हरेक वर्ष चाहिँ करिब करिब 4 लाख 5 लाख चाहिँ हामी चाहिँ श्रम बजारमा चाहिँ त्यहाँ चाहिँ श्रम बजारमा मान्छेहरू आउँछन्, तर त्यो चाहिँ के भने त्यो जनशक्ति चाहिँ त्यहाँबाट दक्षता नभएर सिपयुक्त नभएर उसले काम पनि पाइरहेको छैन। अनि हामी चाहिँ के छ भने चाहिँ नि सिपयुक्त नभएको हुनाले चाहिँ हामी अनस्किल मानिसहरू बाहिर गएर आएका काम गरिरहेका छौँ, अनि हामीका भएको सिपयुक्त कामहरू चाहिँ बाहिरका मान्छे गइरहेका छन् त्यहाँ।
आज चाहिँ अब श्रमिक दिवस हो। श्रमिकहरूको हित र उन्नतिको हामीले काम गर्नुपर्छ। कसरी चाहिँ उहाँहरूलाई मोटिभेट गर्ने, कसरी वैदेशिक रोजगारमा बाध्यात्मक परिस्थितिमा जाने युवाहरूलाई कसरी चाहिँ हामीले देशभित्र रिटेन गर्ने भन्ने कुराहरूलाई चाहिँ हामीले त्योमा केन्द्रित भएर काम गर्नुपर्ने हुन्छ। आन्तरिक रोजगारी सिर्जनामा हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। त्यही बमोजिम चाहिँ हामीले क्षमता विकास चाहिँ गर्नुपर्छ। बाहिर गए पनि सक्षम बनाएर पठाउने र भित्र रहँदा पनि सक्षम गरेर पठाउने भनेर विभिन्न फ्याकल्टीमा ट्रेनिङ दिनुपर्छ भनेर चाहिँ यो हामीले प्रतिष्ठान, छुट्टै खालको प्रतिष्ठान पनि हामीले बनाएका छौँ। भैँसेपाटीको जुन प्रतिष्ठान छ त्यसले चाहिँ अब चाहिँ 6 महिनाभित्र जुन 6 महिनासम्मको ट्रेनिङ चाहिँ अब एकै ठाउँबाट दिने, यो चाहिँ सिटिबिटी होइन, अरू अरू हाम्रो सरकारको निकायहरूबाट पनि दिन्छ, तर यसले चाहिँ दिने र निजी क्षेत्रलाई समेत गभर्मेन्टको स्ट्यान्डर्डमा चाहिँ ट्रेनिङहरू सञ्चालन गराउने भन्ने त्यो चाहिँ प्रतिष्ठानको चाहिँ उद्देश्य हो। त्यो बमोजिम चाहिँ अब नेपाल सरकारको बजेट नीति कार्यक्रममा पनि एकदमै त्यसलाई जोड दिएर चाहिँ आउँछ त्यो कुरा चाहिँ। त्यो कारणले गर्दाखेरि यो चाहिँ के भन्दाखेरि यो एउटा लेबर एउटा चाहिँ श्रमिक बनाउँदाखेरि पनि हामीले दक्ष श्रमिक बनाउने। अहिले हामीले देखिरहेको छौँ वैदेशिक रोजगारमा जाने साथीहरू चाहिँ विदाउट चाहिँ एनी तपाईँको चाहिँ क्षमता नभइकन जाँदाखेरि त्यहाँ धेरै समस्याहरू भोग्नु परेको छ।